उनी जब मृत्युमा परिणत भए उनका तीनटी रानीहरूले बडो विलाप गरेछन्। त्यो विलापलाई देखेर यमराजजी महाराजले निकै आएर बालकको स्वरूपमा सम्झाउनु भएछ। जब बाल स्वरूपमा आउनुभयो उहाँले भन्नुभयो, म जब गर्भमा थिएँ मेरो पिताजी संसार छोडेर जानुभयो, जब मलाई जन्म दिनुभयो मेरी आमाले मलाई संसार छोडेर जानुभयो। यहाँ कसैले कसैलाई पालिदिएको हुँदैन, यो बेडा भगवानको हो, पार लगाउने कार्य भगवानकै हो। त्यसैले आँसु नबगाऊ। यमराजले जब बाल स्वरूपमा आएर सम्झाइसकेपछि उनीहरूको चित्त बुझ्यो, उनीहरूले लगेर दाह संस्कार गरे। त हिरण्यकशिपु भन्छ, आमा रोएर आँसु बगाएर अब के हुनेवाला छ र? आफू रोइयो भने शत्रु हाँस्छन् होइन? हे काका कुल सावधान मनले एउटा कुरा सुन यता, आकाशैभरि मेघ छन् तर सबै छैनन् एकै नासका। कोही छन् पानी दिने नगर्जिकन नै, कोही गर्जने मात्र हुन्, जो जो पर्छ अगाडि कोहीसित नरो जानेछ व्यर्थै वचन। आमा रोएर के हुनेवाला छ र? बिचरा त्यो काकाको पानी परेको बखतमा आकाशमा चुच्चो फैलाएर गरेर बस्छ, उसको मुखमा एक थोपा पानी पर्दैन। गड्याङ गऱ्यो भने ओहो मेघ गर्ज्यो अब पानी पर्छ भन्छ, दौडेर जान्छ, तर पानी नै पर्दैन। अब रोएर समस्याको समाधान हुने होइन। अब म तपस्या गर्न जान्छु, सबै कुरा ठिक हुन्छ भनेर मन्दराचलमा गयो, तपस्या गर्यो, ब्रह्माजीबाट वरदान प्राप्त गर्यो, फर्केर आयो। आज छोरा प्रहलादलाई राजनीतिक शिक्षा पढाउनु पर्यो रे। साम दाम दण्ड भेद चारवटा नीतिले युक्त भएको नीतिशास्त्र राजनीति। सण्ड र अमरका नाम गरेका युगल ब्राह्मणहरू थिए बोलाई, गुरुदेव मेरो छोरालाई राजनीतिक शिक्षा पढाउनुहोस्। साम भनेको शत्रुसँग सामना गर्ने, दाम भनेको असुल उपर गर्ने, दण्ड भनेको दण्डित गर्ने, त्यति गर्दा पनि मानेन भने भेदन भनेको मार्दिने। यो राजनीति हो। त्यही भएर राजनीतिलाई फोहोरी खेल भनिन्छ क्या। धर्मले जोड्छ, राजनीतिले तोड्छ। पार्टी कतिचोटि विभाजन भइरहन्छन् होइन, गठबन्धन हुन्छ, फेरि विवाद हुन्छ, फेरि टुट्छन्। एउटै पार्टीका व्यक्तिहरू गएर अर्को पार्टी खोलिदिन्छ। तर धर्म त्यस्तो चिज हो। दशौं वर्ष सम्बन्ध विच्छेद भएका दाजुभाइ, बोलचाल बन्द भएका दाजुभाइ, पानी बाराबार भएका दाजुभाइलाई पनि ल्याएर एक ठाउँमा समेटिदिन्छ। लाज काजले पनि आउँछ नि, आउँदैन र? धर्म के रहेछ? त्यस्तो तत्त्व जसले संसारलाई जोडिदिन्छ। महाराज परीक्षित र शुकदेव स्वामीको पावन संवाद गंगोत्री नाम गरेका पावन तीर्थमा बसेर शुकदेव स्वामीले महाराज परीक्षितलाई भागवतको सप्तम स्कन्धको चरित्र चरितार्थ गर्दै हुनुहुन्छ। आज छोरालाई सामदाम दण्डभेद नाम गरेको नीतिशास्त्र पढाउनको लागि हिरण्यकशिपुले गुरुकुल पठायो। महाराज चण्डामर्गले गुरुकुलमा राखेर केही शिक्षा दिए। 6 महिना राखेर घरमा ल्याइसकेपछि छोरालाई सोधेछ, बाबु तिमीले के पढ्यौ?